आजको भिडियोमा दुईवटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ। एउटा त स्ट्रेट अफ हर्मुजको बारेमा कुरा गरौँ, त्यसको बारेमा एकदमै छोटकरीमा कुरा गरौँ होला, किनकि every day Iran America Iran America भइरहेछ, यसमा दिक्क पनि लागिसक्यो। त्यसैले एकदमै छोटोमा इरान र अमेरिका बिचमा जुन अहिले नाकाबन्दीको खेल चल्दैछ त्यसमा के हुँदैछ भन्ने विषयमा कुरा गरौँ। अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ, यसको विषयमा खासै मिडियामा चर्चा भएको छैन, तर यो एकदमै इम्पोर्टेन्ट कुरा छ। इन्डोनेसियाका डिफेन्स मिनिस्टर अहिले अमेरिकामा छन्। हिजो इन्डोनेसियाका डिफेन्स मिनिस्टर र अमेरिकाका वार सेक्रेटरी पिट हेग्सेथ बिचमा एउटा सम्झौता भएको छ। त्यो एकदमै महत्त्वपूर्ण छ, स्पेसली इन्डो पेसिफिकमा जो अहिले इन्ट्रेस्ट राख्नुहुन्छ जियोपोलिटिक्समा, त्यसका लागि एकदमै महत्त्वपूर्ण छ। चाइनाको घाँटी समात्ने जुन एउटा प्रयास हुँदैछ अमेरिकाले गर्दैछ, त्यसको विषयमा कुरा गरौँला। सबभन्दा पहिले मिडियामा खबर के आउँदैछ भनेदेखि चाइनिज सिपहरू यता स्ट्रेट अफ हर्मुजभित्र घुसे भन्ने कुरा आउँदैछ। आजसम्म अमेरिकाले नाकाबन्दी लगाइसकेपछि तीनवटा जहाजहरू त्यहाँभित्र घुसेका छन्, अमेरिकाले घोषणा दिएको छ, जुन चाइनिज ओरिजिनका हुन्। त्योभन्दा पहिले त्यो जहाजहरूमा स्याङ्सन लागेका जहाज हुन्, चाइनिज जहाज हुन्, तर त्यो कुनै अरू देशको झन्डा बोकेर हिँडिरहेका छन्। अब कुरा कस्तो हुन्छ भनेदेखि जहाज कुनै पनि देशको हुनसक्छ, कुनै पनि कम्पनीको हुनसक्छ, तर त्यो जहाज जतिखेर समुद्रमा ट्राभल गर्छ त्यो त्यतिखेर कुन देशको झन्डा बोकेर हिँड्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र त्यसैले गर्दा ती जहाजहरू चाइनिज भए पनि जतिखेर त्यो बाटो प्रयोग गरेर स्ट्रेट अफ हर्मुज प्रयोग गरेर उनीहरू जाँदै थिए त्यतिखेर चाइनिज झन्डा त्योमा थिएन, अरू नै देशको झन्डा राखेर ती जहाजहरू गएका थिए र अरू नै देशका लागि तेल ल्याउन गएका थिए। र अर्को कुरो के हो भने ती इरानी पोर्टका लागि नगएर कोही इराकका लागि गएका थिए, कोही साउदी अरब र यस्तै अन्य देशका लागि गएका थिए। त्यसैले गर्दा बाहिर जुन हल्ला चल्दैछ चाइनिज जहाज यताबाट गयो, स्ट्रेट अफ हर्मुजबाट गयो, अमेरिकालाई च्यालेन्ज गर्यो भन्ने जुन चर्चा चल्दैछ त्यो झुटो हो। चाइनाले अमेरिकी नाकाबन्दीको विरोध त गरेको छ, यो ठिक भएन, गर्नु हुँदैन, यस्तो किन गरेको त भनेको छ, तर आफ्ना जहाज पठाएको छैन इरानबाट तेल ल्याउनका लागि। इरानसँग चाइनाको छुट्टै सम्झौता छ, तेल किन्न सक्छ इरानबाट चाइनाले, तर चाइनिज जहाज अहिले गएका छैनन्। चाइनाले पनि सायद डाइरेक्ट कन्फ्रन्टेसन चाहेको छैन अमेरिकासँग, डाइरेक्टली इङ्गेज हुन चाहेको छैन। हिजो चाइना, स्पेन लगायत युरोपका विभिन्न देशहरू मिलेर एउटा वार्ता गरे। त्यो वार्तामा स्ट्रेट अफ हर्मुज कसरी खुलाउने र कसरी सुरक्षा दिने भन्ने विषयमा कुरा भयो। यतापट्टि यो युके, फ्रान्स मिलेर एउटा अर्कै छुट्टै प्याक्ट बनाउँदैछन्, एलायन्स बनाउँदैछन्। तिनीहरू के भन्दैछन् भनेदेखि जुन दिन यो युद्ध सकिन्छ, अब त्यहाँ युद्ध सकिसकेपछि त्यसको सुरक्षा दिने जिम्मेवारी अब हाम्रो भनेर भन्दैछन्। र जुन दिन युद्ध सकिएला, जुन दिन सम्झौता होला, त्यो बाटो खुल्नेछ र यी देशहरूको संयुक्त सेना त्यहाँ बस्ने भएको छ त्यसलाई सुरक्षा दिनका लागि। त्यसमा कसैले पनि टोल ट्याक्स उठाउन नपाउने, युद्ध समाप्त भइसकेपछि हामी आफ्नो सेना पठाएर त्यो बाटो सुरक्षित गर्छौँ भनेर युकेले भनेको छ। र दुई चारवटा यस्तै युरोपियन देशहरू छन् त्यो सुरक्षा दिने भन्दैछन्, किनकि नेटोको त कुरा सकिहाल्यो। त्यसैले गर्दा जुन यो समाचार आउँदैछ चाइनाले आफ्ना जहाज पठायो, अमेरिकासँग लड्न आयो भन्ने जुन बाहिर समाचार सुनिँदैछ त्यो गलत हो। चाइना अहिले कन्फ्रन्टेसनमा उत्रिने अवस्थामा छैन। तर योभन्दा ठुलो अर्को एउटा समाचार छ। इन्डोनेसियाका रक्षा मन्त्री साफ्री शमसुद्दिन अहिले अमेरिकामा छन्, पेन्टागनमा छन्। हिजो एउटा सम्झौता भयो अमेरिका र इन्डोनेसियाको बिचमा। इन्डोनेसिया एसपिपीको मेम्बर हो र एमसिसीको पनि मेम्बर हो। इन्डोनेसिया हवाई राज्य छ अमेरिकाको, त्यसको एसपिपीको पार्टनर हो। एसपिपी हाम्रो देशमा पनि लागू हुन्छ भन्ने धेरै कुराहरू आइरहेको थियो, त्यसको बारेमा कुनै दिन कुरा गरौँला। तर इन्डोनेसिया हो एसपिपीको पार्टनर, हवाई राज्यको पार्टनर हो। त्यसै गरी एमसिसीको पनि सदस्य हो इन्डोनेसिया। र अहिले नयाँ एउटा सम्झौता भयो अमेरिका र इन्डोनेसियाको बिचमा। अमेरिकाको जुन इन्डो पेसिफिक रणनीति छ त्यसै अन्तर्गत यो सम्झौता भएको हो, जसलाई मेजर डिफेन्स कोअपरेसन पार्टनरसिप भनिएको छ त्यो सम्झौतालाई। त्यो सम्झौता अन्तर्गत अब इन्डोनेसिया र अमेरिका दुईटै एकअर्कासँग सैन्य सम्झौता गर्ने, एकअर्काको देशमा सैन्य ट्रेनिङ गर्ने, बेसहरू राख्न सक्ने र एकअर्काको सेनालाई सहयोग गर्ने भएका छन्। अब यसको महत्त्व के छ भन्ने विषयमा बुझौँ। यता जुन स्ट्रेट अफ हर्मुजको बारेमा धेरै कुरा सुन्यौँ हामीले, र स्ट्रेट अफ हर्मुजले गर्दा कसरी अमेरिकाले घुँडा टेक्नु पर्यो इरान जस्तो देशसँग भन्ने विषयमा हामीले बुझ्यौँ। किनकि स्ट्राटेजिक लोकेसनमा यदि कोही माथि बस्छ, डाँडामा कोही बस्छ भनेदेखि तलबाट जुन आउने मान्छे हुन्छ या शत्रु हुन्छ, डाँडामा बसेको मान्छेलाई एडभान्टेज हुन्छ। त्यहाँ माथिबाट ढुङ्गा हाने नि भयो, तोप हाने नि भयो। जुन डाँडाको फेदमा छ त्यो शक्तिशाली भए पनि उसको स्ट्राटेजिक लोकेसन नराम्रो ठाउँमा भएको हुनाले ऊ हार्न सक्छ। त्यस्तै भएको हो यहाँ स्ट्रेट अफ हर्मुजमा। इरानले घाँटी समाइदियो स्ट्रेट अफ हर्मुजमा, त्यहाँबाट जाने बाटो बन्द गरिदियो, त्यसैले गर्दा अमेरिकालाई समस्या परेको। त्यस्तै एउटा अर्को स्ट्रेट छ जसलाई स्ट्रेट अफ मलक्का भनेर भन्ने गरिन्छ। यहाँ म तल म्याप देखाउँदैछु। यो स्ट्रेट अफ मलक्का इन्डोनेसिया र मलेसियाको बिचमा पर्छ। यो स्ट्रेट अफ हर्मुज भन्दा पनि साँघुरो छ र त्यही स्ट्रेट अफ मलक्का हुँदै चाइनाको करिब 80% तेल जान्छ र 60% जति जुन कारोबार हुने गर्छ चाइनाको, जुन उसले सामान बेच्ने गर्छ र ल्याउने गर्छ, त्यही बाटोबाट जाने गर्छ, त्यही एउटा बाटो। त्यहाँ अल्टरनेटिभ बाटो पनि छ, समुद्री बाटो तल अस्ट्रेलिया र इन्डोनेसियाको बिचबाट पनि जान सक्छ या पुरै अस्ट्रेलियाबाट घुमेर पनि जान सकिन्छ, तर त्यो एकदमै रिस्की बाटो, त्यहाँ एकदमै धेरै हावा चल्छ, समुद्री तुफान भनौँ न त्यो चल्छ र हाई टाइड हुने गर्छ र जहाजका लागि त्यो सुरक्षित मानिँदैन र त्यसै गरी त्यो एकदमै लामो बाटो पनि पर्छ। त्यसैले यही बाटो सबभन्दा उपयुक्त बाटो हुन्छ स्ट्रेट अफ मलक्का भन्ने, र यही बाटोबाट धेरैजसो यो पूर्वीय देशहरू ट्रान्ज्याक्सन गर्ने गर्छन् र धेरैजसो चाइनाको व्यापार यहीँबाट हुने गर्छ। अब इन्डोनेसियामा गएर अमेरिका यदि यहाँ बस्यो भनेदेखि यसको एउटै मात्र पर्पस के हो भने भोलिको दिनमा कुनै दिन चाहियो भने चाइनाको घाँटी समात्न सकिन्छ भन्ने। त्यसैका लागि अमेरिकाले यो दशौँ वर्षदेखि प्लान बनाएको थियो। एमसिसीमा पहिलेदेखि नै इन्डोनेसिया छ, एसपिपीमा पनि पहिलेदेखि नै इन्डोनेसिया छ। अहिले यो जो नयाँ एउटा डिफेन्सको डिल यिनीहरूले गरे दुईवटाको बिचमा, र यो टाइम पनि हेरौँ कस्तो स्ट्राटेजिक टाइम के छ यो अहिले यति जम्मै यो कन्फ्लिक्ट चल्दैछ र चाइनालाई अमेरिकाले के भन्न खोज्दैछ, के सङ्केत दिँदैछ भनेदेखि मैले अहिले जुन युद्ध गर्दैछु इरानमा, त्यतातिर हतियार सप्लाई गर्ने, त्यतातिर आउने काम नगर्नु, म तिमीहरूको ढोकामा आएर बस्दैछु, घाँटी समात्ने ठाउँमा आउँदैछु, त्यसैले गर्दा यो नगर्नु भनेर अमेरिकाले सङ्केत दिन खोजेको। र यही विषयलाई चाइनाका राष्ट्रपति हु जिन्ताओले त्यतिखेर 2003मा मलक्का डिलेमा भनेर भन्ने गरेका थिए। योमा यही समस्या छ, भोलिको दिनमा यदि बाइचान्स यहाँ अमेरिका आएर बस्यो भनेदेखि चाइनाको घाँटी समातिदिन सक्छ। यही जसरी अहिले इरानले स्ट्रेट अफ हर्मुज बन्द गरेको छ, भोलि स्ट्रेट अफ मलक्का यदि बन्द गरिदियो भने चाइनाको तेल पनि सकिन्छ र चाइनाले आफ्नो बेच्ने जुन सामान छ त्यो लग्ने ठाउँ पनि बन्द हुन्छ, त्यहाँबाट ल्याउने पनि बन्द हुन्छ। त्यसैले चाइनाले अल्टरनेटिभ खोज्दै थियो पहिलेदेखि नै, यतापट्टि रसियाबाट पाइपलाइनबाट तेल ल्याउनु खोज्दैछ र पाकिस्तानमा जुन ग्वादर भन्ने एउटा बन्दरगाह छ त्यो पनि बनाउनु खोजेको चाइनाले त्यही हो। र यो सिल्क रोडको जुन अवधारणा छ चाइनाको, पाकिस्तान हुँदै पुरानो कजाकस्तान यो ठाउँतिर गएर युरोपसम्म पुग्ने, यो कारण पनि त्यही हो। स्ट्रेट अफ मलक्का बन्द भयो यदि बाइचान्स केही गरी या आफ्नो शत्रुहरूले बन्द गर्यो भनेदेखि अन्य अल्टरनेटिभ रुटहरू मसँग होस् भन्ने हिसाबले उसले त्यो बनाइरहेको हो। तर त्यो अहिले पुरा भइसकेको छैन। पाकिस्तानमा पनि विभिन्न किसिमको समस्या छ। पाकिस्तान कहिले पनि रिलायबल पार्टनर हुन सक्दैन, ऊ फेरि यता अमेरिकासँग पनि मिल्दिन्छ कहिलेकाहीँ, र यतापट्टि पनि अन्य देशहरू पनि चाइनाको समर्थनमा त्यति धेरै आएका छैनन्। र चाइनाले अर्को पाइपलाइन यता म्यानमारतिर पनि बनाउँदैछ। म्यानमारको पोर्ट प्रयोग गरेर यताबाट तेलहरू जति आयो सबै म्यानमारसम्म आउने र त्यहाँबाट पाइपलाइनबाट चाइना जाने भन्ने पनि बनाउँदैछ र त्यो प्रोजेक्टमा पनि काम हुँदैछ। यो सबै अल्टरनेटिभ रुट प्रयोग गर्नका लागि चाइनाले बनाउँदैछ। अर्को एउटा छ माथि नर्दर्न सिल्क रोड भनेर भन्छ, उत्तरी ध्रुवतिरबाट आउने, त्यो पनि रिलायबल बाटो छैन, त्यहाँ सधैँभरि हिउँहरू जमेको हुन्छ र त्यो बाटो पनि रिलायबल छैन। र अर्को कुरो फेरि त्यहाँ दक्षिण कोरिया र जापानमा पनि अमेरिकाका बेसहरू छन्, त्यसैले गर्दा पनि त्यो बाटो नि बन्द हुनसक्छ। त्यसैले यो सबै कुराहरू हेर्दा अहिले जुन यो सम्झौता भयो इन्डोनेसिया र अमेरिकाको, अब इन्डो प्यासिफिकको खेल सुरु भयो। चाइनालाई च्यालेन्ज गर्नका लागि या सङ्केत दिनका लागि मेरो बिचमा नपर, म तिमीहरूको नजिक आउँदैछु भनेर अमेरिकाले हिजो एउटा सम्झौता गरेको छ। अब त्यो एरियामा कन्फ्लिक्ट बढ्न सक्छ। अहिलेसम्म मिडल इस्टतिर, अफ्रिकातिर या अन्य यताका देशहरूमा हामीले कन्फ्लिक्ट देख्ने गर्थ्यौँ, युद्ध देख्ने गर्थ्यौँ। अब यो सरेर हाम्रो पूर्वपट्टि पनि पुग्ने जस्तो देखिएको छ। यतापट्टिको कन्फ्लिक्ट अझ भयङ्कर हुनेछ, किनकि चाइना त्यता बसेको छ र यिनीहरूको यदि युद्ध भयो भोलिको दिनमा भनेदेखि चाइना अमेरिका यिनीहरूको त्यो झन् विनाशकारी हुनेछ। त्यसैले यो हेर्न बाँकी छ चाइना अब के गर्छ। स्ट्रेट अफ मालक्कामा त करिब करिब अब अमेरिका बस्ने भइसक्यो, त्यो सानो घाँटी छ। उतापट्टि फेरि अस्ट्रेलिया न्युजिल्यान्ड छ, यदि धेरै तलबाट गयो भनेदेखि तर त्यो बाटो उपयुक्त छैन। मैले यो म्यापमा बेला बेलामा तपाईँहरूलाई देखाइरहेको छु। त्यसैले गर्दा अब हाम्रो पूर्व साइडतिर पनि जो कम्पेरिटिभली शान्त ठाउँ थियो त्योमा पनि अब समस्या बढ्ने देखिएको छ। Thank you very much. I'll see in the next video.